मलेसियामा जारी एसिसी महिला प्रिमियर कपमा नेपालले लगातार दोस्रो जित दर्ता गरेको छ। अनुभवी रुबिना छेत्रीको अलराउन्ड प्रदर्शन र सीता राणा मगरको उत्कृष्ट ब्याटिङमा नेपालले भुटानलाई 51 रनले पराजित गर्दै सेमिफाइनल यात्रालाई थप मजबुत बनाएको हो। 114 रनको लक्ष्य पछ्याएको भुटान निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै मात्र 62 रनमा सीमित भयो। भुटानका लागि डेचेन वाङमोले सर्वाधिक 39 रन बनाइन्। उनले 60 बलमा 5 चौका प्रहार गरिन्, तर अन्य ब्याटरले साथ दिन नसक्दा भुटान लक्ष्यबाट धेरै टाढा रह्यो। नेपालका लागि बलिङमा रुबिना छेत्री चम्किन्। उनले 4 ओभरमा 15 रन खर्चेर 3वटा महत्त्वपूर्ण विकेट हात पारिन्। रिया शर्माले 2 विकेट लिँदा कविता कुँवर र मनिषा उपाध्यायले सम्मान एक एक विकेट लिए। यसअघि क्वालालम्पुर स्थित कोलेज क्याङ्कु जाफर ओभल मैदानमा टस जितेको भुटानले नेपाललाई पहिले ब्याटिङको निम्तो दिएको थियो, तर नेपालको सुरुवात भने निकै निराशाजनक रहेको थियो। टप अर्डर र मिडल अर्डर लगातार असफल हुँदा नेपाल 9 ओभर 2 बलमा 6 विकेट गुमाएर मात्र 47 रनको अवस्थामा पुगेको थियो। बिन्दु रावल गोल्डेन डकमा आउट भइन् भने सम्झना खड्का 10, सोनी पाखरिन 13, कप्तान इन्दु वर्मा 5, उपकप्तान पूजा महतो 8, त्यसैगरी रुपी पोद्दार 1 रनमा पवेलियन फर्किए। कविता कुँवर पनि 3 रनमा आउट भएपछि नेपाल थप दबावमा परेको थियो। 12 ओभर 3 बलमा 7 विकेट गुमाएर 67 रन बनाएको अवस्थामा नेपाल सङ्कटमा देखिन्थ्यो। तर त्यहीँबाटै अनुभवी रोबिना छेत्री र सीता राणा मगरले नेपालको इनिङ्स सम्हाले। दुवैले आठौं विकेटका लागि महत्त्वपूर्ण 40 रनको साझेदारी गर्दै टोलीलाई सम्मानजनक स्कोरसम्म पुर्याए। सीता राणा मगरले 28 बलमा 6 चौकासहित 37 रन बनाउँदै नेपालको सर्वाधिक स्कोरर बनिन्। रुबिना छेत्रीले पनि 24 रनको महत्त्वपूर्ण योगदान दिइन्। नेपालले 20 ओभरमा अल आउट हुँदै 113 रन बनाए पनि बलिङमा उत्कृष्ट प्रदर्शन गर्दै सहज जित निकाल्न सफल भयो। लगातार दोस्रो जितसँगै नेपालको सेमिफाइनल र महिला एसिया कप छनौटको सम्भावना थप बलियो बनेको छ। अब नेपालले समूह चरणको अन्तिम खेलमा हङकङको सामना गर्नेछ। सेमिफाइनल पुग्ने 4 टोली आगामी महिला एसिया कपका लागि छनौट हुनेछन्।